नमस्कार, गाउँको इतिहास युट्युब च्यानलबाट म निर्बहादुर खड्का। आज म तपाईँहरूको अगाडि गाउँमा घटेका गाउँको चलन रीतिरिवाज जात्रा इत्यादि बारेमा राख्दै आएको थिएँ। आज आएको छु। आज म हाम्रो घरमा विद्यालयमा आवश्यक पर्ने सफ्टवेयर, विद्यालय सफ्टवेयर, विद्यालयको नतिजालाई सजिलोसँग निकाल्ने, विद्यालयलाई सञ्चालन गर्न त्रुटिरहित बनाउनका लागि आवश्यक पर्ने सफ्टवेयरमा मैले यहाँ आइरहेको छु। यो सफ्टवेयर मैले निर्माण गरेको हो। यो सफ्टवेयर अत्यन्तै सजिलो, सहज र यो चलाउन निकाल्नलाई ज्यादै सजिलो छ। यो सफ्टवेयरभित्र के के छ त, के के सुविधा छ त यो सफ्टवेयरमा, यो सफ्टवेयरमा के के सुविधा छ त हेरौँ। यो सफ्टवेयरमा प्रयोग गर्दाखेरि हामीले विद्यालयको विद्यार्थीको नम्बर इन्ट्री गर्दाखेरि राख्न सक्छ, त्यसलाई नतिजा बिग्रिने हुन्छ, फेरि त्यसलाई बनाउन पर्ने हुन्छ, त्यो झन्झट भइरहन्थ्यो भने यो सफ्टवेयरले त्यस्ता गल्ती हुनलाई सचेत गराउँछ। त्यस्ता गल्ती हुन लाग्ने साथै यसले चाहिँ सचेत गराउँछ। कहिलेकाहीँ लाइनमा लेख भन्दै गर्छ, म चाहिँ एउटा लाइनमा लेखेको भइरहेको हुन्छ, पनि सफ्टवेयरले कक्षा 4 देखि माथिका परियोजना कार्यहरूमा 7 पटकसम्मको प्रत्येक विद्यार्थीको अलग औसत निकालिदिन्छ। परियोजना निकालिन्छ एभरेज निकालिन्छ। त्यस्तै गरेर यसले प्रत्येक त्रैमासिक परीक्षाको छुट्टा छुट्टै मार्क लेजर तयार गरिदिन्छ। साथसाथै यसले प्रत्येक त्रैमासिक परीक्षाको मार्क निकाल्छ। त्यो मार्क विद्यालय खुलिनु, विद्यार्थीको उपस्थिति वार्षिक परीक्षाको आधारमा प्रत्येक विद्यार्थीको एक वार्षिक परीक्षाको आधारमा प्रत्येक निकालिदिन्छ। लागि प्रत्येक विद्यार्थीको एक एक गरी अङ्क विभाजन गरिदिन्छ। 4 8 को भर्दाखेरि, 4 7 को भर्दाखेरि 4 36 10 मा विभाजन गरिएको र 50 मा विभाजन गरिएको हुन्छ। त्यो त्यस्तै गरेर यहाँ 4 36 10 50 गरेर प्रत्येक जुन विद्यार्थीको मात्रै सजिलो हुन्छ। यसले पछि कुनै पनि ठाउँमा विद्यार्थीको कुनै गरिरहनु पनि पर्दैन, मात्रै डिजिट नम्बर मात्रै इन्ट्री गर्ने हो, त्यहाँभन्दा अरू केही पनि गर्नु पर्दैन, सबै यो सफ्टवेयरले गरिदिन्छ। अब हेरौँ, यो सफ्टवेयरले कसरी काम गरिरहेको छ त? यो सफ्टवेयरमा एडमिसन यहाँबाट हुन्छ। एडमिसन यहाँ भइसकेपछि पहिलो त्रैमासिक परीक्षाको मार्कसिट यहाँबाट, लेजर सिटहरू यहाँबाट, इसिडीको कक्षा 1 को, कक्षा 2, कक्षा 3, कक्षा 4, कक्षा 5, यो चाहिँ कक्षा 4 र 5 को मार्कसिट, यो कक्षा इसिडीदेखि कक्षा 3 सम्मको मार्कसिट, यहाँसम्म यो पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक र वार्षिक। यो सर्टिफिकेट इसिडीदेखि कक्षा 3 सम्मको क्यारेक्टर सर्टिफिकेट, यो 4 र 5 को क्यारेक्टर सर्टिफिकेट। त्यस्तै गरेर यो सफ्टवेयरले सिकाइ उपलब्धि प्रत्येक टर्मको सिकाइ उपलब्धि यसले दिन्छ। पहिलो त्रैमासिकको रिजल्ट हुन साथै सिकाइ तयार भइसक्छ, त्यसको रिजल्ट हुन साथै सिकाइ उपलब्धि तयार हुन्छ। यसलाई सिकाइ उपलब्धि बनाइरहन जोडिरहनलाई आवश्यक पर्दैन, आफै बनाइदिन्छ। अब भर्नामा एडमिसन गरौँ। अब एडमिसनमा इडिसीको एडमिसन गरौँ। म डेमो एउटा मात्रै गर्छु। नमुना कार्की, यहाँ मेल फिमेल यहाँबाट आउँछ। Namuna Karki female, father's name Rambahadur Karki, mother's name Pabi Karki, mobile number, जन्ममिति 2076-01-2। अब यो एकचोटि यहाँ एडमिसन भइसकेपछि यो 5 वर्षको भयो, वर्ष आफै यसले गणना गर्छ। यो एकचोटि यो यसको भर्ना भइसकेपछि अब हामी ब्याक जाउँ र हेरौँ। अब यो इसिडीको सबै लेजर्सहरूमा गयो कि गएन। लेजरमा रामबहादुर नमुना कार्की, जन्ममिति, बुबाको नाम, आमाको नाम सबै गयो। अब दोस्रोमा पनि गयो नमुना कार्की, तेस्रोमा वार्षिक परीक्षामा गयो। अब मार्कसिटमा हेरौँ, मार्कसिटमा अब तयारी हुन्छ हुँदैन, नमुना कार्की तयारी भइसक्यो। अब यस्तै यही प्रकारले हामीले भर्ना विद्यार्थीको भर्ना गर्ने जम्मा एकचोटि यसमा भरिसकेपछि कुनै पनि अब यहाँ सबै भरिरहँदाखेरि टाइम लाग्ने भएकोले मैले अरू फिचरहरू देखाउनको लागि मैले भरिरहेको चाहिँ मैले देखाउन गइरहेको छु। यहाँ चाहिँ विद्यार्थी इसिडी इसिडीको विद्यार्थी यो कोलममा भरिएको छ। कक्षा 1 को विद्यार्थी यो कोलममा यहाँ यसरी भरिएको छ। कक्षा 2 को यहाँ भरेको छ, कक्षा 3 मा यहाँ भरेको छ, कक्षा 4 मा यहाँ भरेको छ, कक्षा 5 मा यहाँ भरेको छ। अब यदि हामीलाई कुनै विद्यार्थी घटाउनु पर्यो भने यो कोलमहरू केही गर्नु पर्दैन, आफै कोलमहरू घट्छ, आफै घट्छ कोलमहरू। अनि केही जाने हामीले थप्न पर्यो भने पनि कोलमहरू कोरिरहन पर्दैन, यो आफै थपिन्छ, आफै थपिन्छ, यसरी आफै घट्छ, आफै थपिन्छ, यसलाई कोरिरहन पर्दैन। यो भर्ना भयो। अब यसको रिजल्ट सिट, लेजर सिट हेरौँ। इसिडीको लेजर सिट यहाँबाट हेर्ने, यो पहिलो त्रैमासिक परीक्षाको यहाँ सबै यो चाहिँ कहीँ थिच्दा पनि यो बिग्रिँदैन। हामीले मात्रै यहाँ नम्बर इन्ट्री गर्ने ठाउँमा मात्रै छ। हामीले कति सिकाइ उपलब्धि, जम्मा सिकाइ उपलब्धिमध्ये कति चाहिँ हामीले मूल्याङ्कन गर्ने हो त्यसको यहाँ राख्ने हो। यहाँ चाहिँ मानौँ यहाँ चाहिँ 50 चाहिँ सिकाइ उपलब्धि चाहिँ मूल्याङ्कन चाहिँ हामीले 50 मा गरेको छ भने यहाँ 50 इन्टु 4 भन्दा बढी यहाँ थिच्न मिल्दैन। यदि थिच्यो भने त्यहाँभन्दा बढीको डिजिट हामीले राख्यौँ भने यसले लिँदैन। जस्तै यो 50 भयो, यो यहाँ 50 भयो, 50 को यतापट्टि 200 भन्दा बढी जाँदैन, किनभने हामीले मूल्याङ्कन गरेको 50 मा त्यो विद्यार्थीले बढी होइन, 200 सम्म चाहिँ यसले लिन्छ। यदि हामीले यसलाई यो 200लाई घटाएर 201 थिच्यो भने पनि यसले मान्दैन, यसरी यसले डिनाइ गरिदिन्छ, 200 सम्म मात्र लिन्छ। त्यसो भयो भने 150 नै मूल्याङ्कन गर्दा चाहिँ के गर्ने त? त्यसो भए यदि हामीले यहाँ 150 मूल्याङ्कन गऱ्यौँ भने, 150 को चाहिँ मूल्याङ्कन गऱ्यौँ भने नि त, 150 को मूल्याङ्कन गऱ्यौँ भने त हामीले यदि यहाँ 150 को मूल्याङ्कन गऱ्यौँ भने, 150 को मूल्याङ्कन गऱ्यौँ भने चाहिँ अब यसले लिन्छ 150 इन्टु 4 600 सम्मको लिन्छ। अहिले 201 ल्याएको थिएन, अब 201 लिइहाल्छ। अब 500 पनि लिन्छ, 600 पनि लिन्छ, तर 601 चाहिँ फेरि लिँदैन, 601 चाहिँ फेरि लिँदैन, किनभने त्यो पूर्णाङ्कभन्दा बढी चाहिँ यहाँ थिच्न पर्दैन। पूर्णाङ्कभन्दा बढी थिच्ने साथै उसले मान्दैन, उसले लिनै मान्दैन। पूर्णाङ्कभन्दा बढी थिच्न आवश्यक हुँदैन। पूर्णाङ्कभन्दा बढी थिचेर कहिले कहिले बिग्रिन्छ कि भन्ने समस्याबाट हामी मुक्त हुन सक्छौँ। पहिलो त्रैमासिकको भयो। अब त्यस्तै गरेर दोस्रो त्रैमासिकको भयो, यो दोस्रो त्रैमासिकको भयो। यो कतै पनि नाम लेख्न परेन, यो अहिलेको सबै आइहाल्यो। तेस्रो त्रैमासिकको पनि कतै पनि नाम लेख्न पर्दैन, सबै यसरी नै आउँछ, मात्रै नम्बर इन्ट्री गर्ने हो, त्यहाँभन्दा अरू कतै केही गर्न पर्दैन, मात्रै नम्बर इन्ट्री गर्ने हो। अब यसै गरेर कक्षा 1 को, त्यस्तै गरेर कक्षा 2 को, त्यस्तै गरेर कक्षा 3 को, त्यस्तै गरेर कक्षा 4 को अनि कक्षा 5 को हामीले भर्ना गरिसकेपछि सबै लेजर सिटमा नाम लेखिरहन पर्दैन, भर्ना गरिसाथै सबै चढिसकेको हुन्छ। र अब कक्षा 1, 2 इसिडीदेखि कक्षा 3 सम्म चाहिँ यो लेजर सिटमा नम्बर भर्नुपर्ने हुन्छ, जुन चाहिँ आवश्यकभन्दा बढी थिच्ने साथै यसले ब्लक गरिदिन्छ, यसले डिनाइ गरिदिन्छ। भने कक्षा 4 र 5 मा चाहिँ हाजिरी, परियोजना कार्य र युनिट टेस्टको चाहिँ नम्बर छुट्टा छुट्टै राख्न पर्ने भएकोले छुट्टा छुट्टै जोड्ने र त्यो जोड्दै जाने अलिक प्रकारको रिजल्ट तयार गर्नु भयो। त्यसैले यहाँ छुट्टै प्रकारको 4 र 5, 4 देखि माथिकोलाई छुट्टै प्रकारको रिजल्ट सिट तयार गरेको छ।
र यो लेजर सिटमा कहीँ पनि कतै पनि यो लेजर सिटमा नम्बर इन्ट्री गर्ने ठाउँ हुँदैन। यो सिस्टमले आफै नम्बर दिन्छ यसलाई। जस्तो मानौ एउटा विद्यार्थी मानौ हेल्थ सब्जेक्टमा स्वास्थ्य विषयमा चाहिँ वैशाखमा चाहिँ 23, जेठमा 25, असारमा 11, साउनमा 11, भदौमा 11 विद्यालय खुलेको थियो भने पहिलो त्रैमासिक भदौमा लिँदाखेरि भदौ महिनामा चाहिँ पहिलो त्रैमासिक चाहिँ दिन परीक्षा लिँदाखेरि विद्यालय खुलेको दिन 80 दिन हुन्छ। रोजिता भन्ने विद्यार्थी 18, 25, 11, 11, 10, 75 दिन भयो। यो 93%, 93.8% भयो। त्यसको चाहिँ पाठ्यक्रममा भएअनुसारको ग्रेडिङ सिस्टमबाट त्यो एटेन्डेन्स बापत पाउने 2 नम्बर र एप्लिकेसनबाट 2 नम्बर गरेर यो नम्बर छुट्याइएको 4 नम्बरमा 2 नम्बर 2 स्कोर चाहिँ यहाँबाट यो हाजिरीबाट पाउने भयो। यो हाजिरीबाट यो यसले आफै हिसाब गरेर राखिदिन्छ र कक्षामा सहभागिताका साथै त्यस उहाँको चाहिँ एक्टिभेसन कतिको सक्रियता छ त्यसको लेभल चाहिँ टिचरले राख्नुपर्ने हुन्छ। यहाँ 70 राख्यो 0.4 आउँछ। यसलाई चाहिँ 80 राखौँ 1.2, 86 राखौँ 1.6, 90 राखौँ 2। यसरी यो ग्रेडिङ सिस्टममा नै त्यसको एउटा चाहिँ काम गरिरहेको छ। यो पहिलो त्रैमासिकको, यो दोस्रो त्रैमासिकको, यो वार्षिकको। यसरी यो विद्यालय खुलेको दिन पनि आफै जोडिँदै जोडिँदै जान्छ र जोडिँदै जोडिँदै गएर अन्तिममा आफै निकालिदिन्छ विद्यालय कति दिन खुलेको छ त भनेर हामीले गनिरहन पर्दैन। यसले नै विद्यालय खुलेको दिन र त्यो विद्यालय खुलेको दिनसँगै विद्यार्थीको उपस्थिति अनि विद्यार्थी उपस्थिति सँगसँगै विद्यार्थीले कति नम्बर पाउन पर्ने हो त त्यति विद्यालयमा उपस्थित भए बापत र त्यहाँ त्यो विद्यालयमा गएर कक्षामा सहभागिता जनाएर कक्षामा सक्रियपूर्वक कति नम्बर पाउनु पर्ने यो सफ्टवेयरले आफै बनाइदिन्छ। अब अर्कोमा आयो परियोजना कार्य। परियोजना कार्य प्रत्येक विषयमा परियोजना कार्य गर्नुपर्ने हुन्छ। परियोजना कार्य न्यूनतम 6 देखि माथि गर्नको लागि यहाँ 7वटा कोलम तयार गरेको छु। यो परियोजना कार्यमा यहाँ जति परियोजना कार्यहरू भर्दै गए पनि एभरेजमा जति नै गरे पनि एभरेजले उही किसिमको चाहिँ नतिजा निकालिदिन्छ। जस्तै एभरेज निकाल्नलाई यो कोलम, यो कोलम, यो कोलम, यो कोलम, यो कोलम, यो कोलम, यो कोलम सबै कोलममा भरिसकेपछि त्यो कोलमले भाग गरे, त्यति सङ्ख्याले भाग गरेपछि मात्रै एभरेज मार्क्स आउने हो। तर यहाँ दुईटामा लेख्यो दुईटैकै भाग गरिदिन्छ, तिनवटामा लेख्यो तिनवटामै भाग गरिदिन्छ, चारवटा लेख्यो चारवटै भाग गरिदिन्छ, उसले आफै जोडेर भाग गरेर राखिदिन्छ। त्यति सजिलो छ कि यहाँ कति परियोजना कार्य गरेको छ त्यति परियोजना कार्य लेखिदिएपछि नम्बर आफै हिसाब गरेर राखिदिन्छ। यहाँ कति पनि यहाँ सोचिरहन पर्ने पनि छैन, लेखिरहन पर्ने आवश्यक छैन। नम्बर इन्ट्री भयो, उसले जे गर्नु पर्छ ऊ आफै गरेर राखिदिएको छ। यो परियोजना कार्य पहिलो, यो परियोजना कार्य दोस्रोमा गएर जोडिनु पर्ने दोस्रो, यो परियोजना कार्य तेस्रो, यो जोडिँदै जोडिँदै जान्छ। यो परियोजना कार्य पहिलो पछि दोस्रोमा यहाँ आएर जोडिन आयो, पहिलोको र दोस्रोको जोडेर यहाँनिर आएछ अनि एभरेज यहाँनिर आयो। अनि त्यस्तै गरेर तेस्रोमा पहिलो दोस्रो र तेस्रोको सबै जोडिनुपर्छ। यो तेस्रोको भयो, यो पहिलो र दोस्रोको भयो, यो जोडेर यहाँ भयो र अन्तिममा एभरेज फेरि यहाँ आयो। यसरी यो परियोजना कार्यको यो पटक पटक झन्झटिलो हुने भएकोले यसलाई एकै ठाउँमा राखेर एकैचोटि हेर्न सकिने र एकै ठाउँमा हेर्न सकिने र एकैचोटि रिजल्ट निकाल्न सकिने गरी तयार गरिएको छ। अब त्यस्तै गरेर युनिट टेस्टको पहिलो त्रैमासिकमा कक्षा कार्य, कक्षामा दिएको टेस्टहरू र परीक्षामा लिएको टेस्ट गरेर दुईटा 25 25मा बाँडिएको छ। यता एउटा 25को 5 र अर्को 25को 5 गरेर जम्मा टोटल 10 बनाइएको छ यसमा। त्यसपछि अर्को परीक्षामा यो नम्बर, यो पनि यहाँ चाहिँ नम्बर राख्ने पर्ने ठाउँमा चाहिँ यो चाहिँ खुल्छ, यिनीहरू चाहिँ खुल्दैन। यिनीहरूमा चाहिँ झुक्किएर लेख्न पर्यो भने पनि यो लेखिँदैन। यहाँ चाहिँ झुक्किएर लेख्न पर्यो भने नि लेखिँदैन। यो लेख्न पर्ने ठाउँमा मात्रै लेख्न मिल्यो, अरू ठाउँमा लेख्न मिलेन र लेख्दाखेरि बिग्रिँदा पनि बिग्रिँदैन, जसले गर्दा नतिजामा कुनै असर पर्दैन। त्यस्तै गरेर दोस्रो त्रैमासिकमा यो दोस्रो त्रैमासिकको यो कोलममा मात्रै लेख्न मिल्छ, अरू कुनै कोलममा पनि लेख्न मिल्दैन, लेखिँदै लेखिँदैन। यहाँ यो गएर लेखौँ भने पनि लेखिँदैन, ढुक्कले कहाँनिर लेख्न पर्ने हो त्यहीँ मात्रै लेख्न मिल्छ, अन्त लेख्न पर्दैन र मिल्दैन। पहिलो त्रैमासिकको यहाँ आएर बसिराखेको रहेछ। अब दोस्रो त्रैमासिकको यहाँ लेखेपछि टोटल यहाँ आफै गएर उसले हिसाब गर्छ। त्यस्तै वार्षिक परीक्षामा पहिला र दोस्रोको यहाँ आफै आएर बसिराखेको छ र टोटल भएर पनि बसिरहेछ। हामीलाई आन्तरिक नम्बरमा दिनपर्ने नम्बर आफै तयार भइसक्यो र हामी यो फाइनल टर्ममा गएर यहाँ यो नम्बर चाहिँ बाह्य नम्बर यहाँ गएर इन्ट्री गर्छौँ। यो यहाँ यसमा मात्रै लेखिन्छ, अन्त यहाँ कुनै पनि लेखिँदैन। यो युनिट टेस्ट पनि सिद्धियो। अब हामीलाई यति भएपछि हाम्रो रिजल्ट तयार भयो। पहिलो भनेको हाजिर थियो, हाजिर भयो, परियोजना कार्य पनि भयो, युनिट टेस्ट पनि भयो। अब हाम्रो रिजल्ट तयार भयो। हामी कक्षा 4 को पहिलो त्रैमासिक परीक्षा हाम्रो भयो। अब हामीले त्यहाँ पहिलो दोस्रो तेस्रो दुई सबैको हामीले भरिसकेका थियौँ, त्यसैले हाम्रो दोस्रो त्रैमासिक परीक्षा पनि हाम्रो भइसकेको छ। यो पहिलो त्रैमासिक परीक्षाको यो पहिलो त्रैमासिकको परीक्षाको यो, दोस्रो त्रैमासिक परीक्षाको यो, दोस्रो त्रैमासिक परीक्षाको यो। यो लेजर भयो। अनि त्यस्तै गरेर यो वार्षिक परीक्षाको लेजर भयो, यो वार्षिक परीक्षाको लेजर भयो। अब पहिलो त्रैमासिक नै भयो, दोस्रो त्रैमासिक नै भयो र वार्षिक परीक्षा पनि भयो, सबै भयो। त्यस्तै गरेर हामीले 5 को पनि त्यसरी नै भर्छौँ, भर्ने तरिका त्यही नै हो। यो एउटा विषयको भरेपछि अर्को विषयको पनि नम्बर कसरी इन्ट्री गर्ने त्यसरी नै हो। नेपालीमा पनि त्यही हो, इङ्ग्लिसमा पनि त्यही हो, म्याथमा पनि त्यही हो, साइन्स एन्ड टेक्नोलोजीमा पनि त्यही हो, सोसलमा पनि त्यही हो र ओपिटीमा पनि त्यही नै हो। त्यसरी नै भर्ने हो। त्यसलाई एउटामा भनेपछि अरू भनिरहन परेन, त्यहाँ अरू कुनै समस्या छैन। अब यति भरेपछि मार्कसिट बन्यो त, मार्कसिट बनिसक्यो। मार्कसिट 1 2 3 को लागि यहाँबाट बन्यो मार्कसिट। कतिको चाहियो पहिला हामी इसिडीको हेरौँ नि त। यो स्टुडेन्ट आइडी आएर बसिरहेछ, इमिस नम्बर आएर बसिरहेछ, विद्यार्थीको नाम छ, यो यहाँनिर यो फर्स्ट टर्मको भयो। अब फर्स्ट टर्ममा चाहिँ यो कक्षा 2 मा आएर बसेको छ। हामी यसलाई इसिडीमा लैजाउँ। अब इसिडीको लैजाउँ त, ल इसिडी आयो। इसिडीमा अप्सलम सुनार छ पहिला इसिडीमा, सरी यो 3 नम्बर, म 1 नम्बरमा जाउँ। नमुना कार्की, रामबहादुर कार्कीको छोरी, पवि कार्कीको छोरी, यी जन्ममिति भयो, इसिडी भयो, अनि रोल नम्बर भइहाल्यो, यो मार्कसिट भयो। विद्यालय खोलेको दिन 82 दिन, उपस्थित दिन 75 दिन, 91.5% चाहिँ प्रतिशत चाहिँ हाजिरी भयो। नम्बर बी प्लस आयो, मतलब ग्रेड बी प्लस आयो, ग्रेड 8 भयो। अब हामी 2 मा जाउँ त, फेर्यो त नाम, फेऱ्यो फेरेन होला, फेऱ्यो त, अभिषेक बरामा आयो त। हामी 3 मा जाउँ त, फेऱ्यो त। म अझ तलमाथि सबै देख्ने गरेर देखाइदिन्छु अलिकति सारेर, ल अझै सानो, ल अब यस्तो गर्दाखेरि माथि श्री श्यामराङदेखि लिएर आएर यहाँ सबै सबै देख्यो। अब म 4 मा जान्छु, फेऱ्यो त नाम हो, 5मा जान्छु फेरि त, 6मा जान्छु फेरि त, 7मा जान्छु फेरि त, 8मा जान्छु फेरि त, 9मा जान्छु फेरि त। दसौँ मेरो विद्यार्थी त यहाँ मैले इन्ट्री गरेको छैन, 10मा त आउँदैन त, यदि जिएच मात्रै त्यो अहिले मैले डेमो देखाएको थिएँ त्यो मात्रै आयो, 11मा छैन त, एनजी नम्बर छैन, एनजी आयो, not graded. यसरी यो सफ्टवेयरले मार्कसिट दिन्छ, प्रत्येक टर्मको मार्कसिट दिन्छ। त्यस्तै गरेर अब म एक कक्षामा जाउँ त, ल एक कक्षा आयो त, एक कक्षाको आयो त, अलग आयो त, कक्षा 1 क्लास 1 आयो त। मेरो 5 त विद्यार्थी छैन, मैले इन्ट्री गरेको छैन, त्यो भएर यहाँ खाली खाली। मेरो 4सम्म मात्रै छ, 4 कक्षा मतलब 4वटा मात्रै छ। अब त्यस्तै गरेर 2को हेरौँ भने नै यहीँबाट 2को पनि यसरी नै जाने हो। त्यस्तै गरेर 3को हेर्नु पऱ्यो भने यहीँबाट जाने हो। अघि मैले भनेको थिएँ यो वार्षिक परीक्षाको मार्कसिटको आधारमा क्यारेक्टर सर्टिफिकेट बनिरहेको हुन्छ। अब बनाएकै छैन त, हेरौँ त। यहाँ चाहिँ रोल नम्बर मतलब यो रोल नम्बर 1 भयो, 1 चाहिँ गिरिराज कार्की भयो, कक्षा 1 मतलब कक्षा 3 को बनाएकै छैन त। हामी सर्टिफिकेटमा जाउँ त, बनाएको छ त, सर्टिफिकेटमा जाउँ त, वार्षिकको यो त्रैमासिक, यो त्रैमासिकको भयो। अब यो वार्षिकको, सरी मैले अघि पहिलो त्रैमासिकको कुरा गरिरहेको छु, अब म दोस्रोमा चाहिँ गएँ, दोस्रोमा जान्छु। यो म पहिलो त्रैमासिकको कुरा गर्दै रहेछु, फर्स्ट टर्मको भयो। अब यसलाई म ब्याक गरेँ, अब म सेकेन्ड टर्ममा पनि गइहालेँ। सेकेन्ड टर्मको मार्कसिट, यो सेकेन्ड टर्म यसरी नै इसिडीदेखि कक्षा 1 अनि त्यस्तै कक्षा 2, कक्षा 3, त्यो जति कक्षा आफूलाई चाहिन्छ त्यति कक्षाको जति जुन मान्छेको चाहिन्छ यसरी जति रोल नम्बरको चाहिन्छ त्यति नै त्यसरी नै गर्दै जाने हो। अब म वार्षिकमा गएँ। अघि मैले भनेको थिएँ वार्षिक परीक्षामा भदिएको मार्कसिटको आधारमा क्यारेक्टर सर्टिफिकेट बनिराखेको हुन्छ। क्यारेक्टर हामीलाई इसिडीको क्यारेक्टर चाहियो भने पनि बनिराखेको हुन्छ। मैले अहिले इसिडीको तिर गएँ, जति कक्षाको चाहिन्छ त्यति हामीलाई यहाँ जति नम्बर इन्ट्री गरेको छ त्यो सबैको क्यारेक्टर सर्टिफिकेट बन्छ होला। नमुना इसिडीको नमुना कार्कीको क्यारेक्टर सर्टिफिकेट बनेको छै छैन त हेरौँ। अब यहाँ चाहिँ नम्बर कति आएको छ त, 3.2 आएको छ, जिपिए चाहिँ 3.2 आएको छ। बाबुको नाम आएकै आएन, मा नाम नमुना कार्की, बाबुको नाम रामबहादुर कार्की, आमा नाम पवि कार्की, जन्ममिति 76/1/2। अब यही अनुसारको आयो कि आएन त हेरौँ त। ल नाम नमुना कार्की आइसक्यो, रामबहादुर पवि आइसक्यो, अनि गोर्खा यो भन्दा जिपिए चाहिँ 3.2 आयो त, जन्ममिति 76/1/2 आयो त। त्यसो भए एक क्लिकमा अब अर्को आउने नआउने त, एक क्लिकमा आउने नआउने त। ल म 2मा गइहालेँ, अभिषेक बरामु भन्ने छ, अब आयो कि आएन त सर्टिफिकेट? आयो त, अभिषेक बराम, सन्त बराम, कमला बराम आयो त। जिपिए 3.2 छ यहाँ, जिपिए 3.2 आयो त। अब अर्को एक क्लिकमा आउँछ भनेर भनेको थिएँ मैले, अर्को आयो आएन? अप्सलम सुनार छ यहाँ, अप्सलम सुनारको आयो कि आएन हेरौँ है त। आयो त अप्सलम सुनार, सूर्यमान सुनार, सुनिता सुनार। यसरी अब यो त कक्षा, यो त इसिडीको भयो। त्यसो भए कक्षा 3को आयो आएन त? कक्षा 3को हेरौँ त, कक्षा 3को रोल नम्बर 3 चाहिँ अविरल बराम रहेछ, आयो आएन त सर्टिफिकेट? तयार भयो, तयार भयो त, तयार भयो त सर्टिफिकेट। एक क्लिकमा क्यारेक्टर सर्टिफिकेट, मार्कसिट, जे जति विद्यार्थीलाई आवश्यक पर्ने कुरा हो त्यो एक क्लिकमा आउने गरेर तयार गरेको सफ्टवेयर हो यो। अब त्यस्तै गरेर कक्षा 5मा जाउँ, कक्षा 4-5मा जाउँ। पहिलो त्रैमासिक, पहिलो त्रैमासिक भयो।
कक्षा 4 र 5, 4 देखि माथिको पहिलो त्रैमासिक र दोस्रो मासिक चाहिँ आन्तरिक हुने र वार्षिक परीक्षामा चाहिँ आन्तरिक र बाह्य दुवै गरेर चाहिँ तयार गरेको हुनुपर्दछ। यो मार्कसिट आन्तरिकको मात्रै, यहाँ नेपालीको क्रेडिट our 2.5 मात्रै राखिदिएको छ, इङ्ग्लिसको 2.5 मात्रै छ। हाम्रो क्रेडिट our भनेको नेपालीको 5 हो, इङ्ग्लिसको 5 हो, म्याथमेटिक्सको 5 हो, साइन्स टेक्नोलोजीको 5 हो, सोसियल ह्युमन 5 हो, हेल्थको चाहिँ 3 हो, लोकल सब्जेक्टको 4 हो। सबै यसको आधा मात्रै 50 को मात्रै यहाँ गणना गरेको छ। हामीले बाह्यलाई 50 चाहिँ हामीले बाह्यलाई मात्रै गर्छौँ। यो 50 चाहिँ यो आन्तरिकको मात्रै यहाँ यो मार्कसिट तयार गरेको छ। अब कक्षा 4 मा रोल नम्बर 1 रोजिता बराम, सुदीप बराम, सुस्मिता बराम, यो यसरी चाहिँ भएको छ। अब रोल नम्बर 2 मा चेन्ज भयो धनराज सुनार। यसलाई अझै नजिक ल्याऊँ, अझै नजिक ल्याऊँ। ल, अब यसमा विद्यालय खुलेको दिन सबै यो उसमा आउँछ। यो स्टुडेन्ट आइडी यहाँ छ, धनराज सुनार 2 मा, 3 मा जाऊँ कोसित बराम, सबै नम्बरहरू सब फेरियो। 4 मा जाँदाखेरि सेलेक्ट गरौँ। 5 मा यहाँ विद्यार्थी इन्ट्री छैन, त्यसैले यस्तो आयो, एनजी आयो। यसरी यो फर्स्ट टर्म 4 र 5 को फर्स्ट टर्मको भयो। त्यस्तै गरेर 4 र 5 को सेकेन्ड टर्मको पनि यही प्रक्रियाले ऊ नै उस्तै खाले मार्कसिट हो, यो आन्तरिकको मात्रै हुन्छ। यो रोल नम्बर 3 को भयो, 2 को भयो, 1 को भयो। यो विद्यार्थीको नाम देख्ने गरेर अलिक सानो हुने, रोजिता बराम 2 को, 3 को, 4 को, 5 मा मेरो विद्यार्थी छैन। यसरी मार्कसिट दिनलाई, प्रोग्रेसिभ दिनलाई, ग्रेड सिट दिनलाई अत्यन्तै सजिलो गरी बनाइएको छ यो सफ्टवेयर। अब त्यस्तै गरेर वार्षिकमा जाउँ, कक्षा 5 को, 4 को, 5 को, जति कक्षाको भए पनि यसरी नै आउँछ। कक्षा 5 को, कक्षा 5 को 1 नम्बरमा उषा माया खत्री छ, फादर काइला खत्री, आमा मनमाया खत्री छ। अब यो स्टुडेन्ट आइडी भयो। अब यसरी यो बाह्य यहाँनिर छ, आन्तरिक यहाँनिर छ, इङ्ग्लिसमा बाह्य यहाँनिर छ, आन्तरिक यहाँनिर छ, र यो टोटल फेरि जोडेर त्यसको फाइनल ग्रेड चाहिँ यहाँ छ, त्यसको रिमार्क्स यो भयो। अब उषा माया खत्रीको स्टुडेन्ट आइडी 78 भएको, जिपिए 2.91 भएको, बी प्लस आएको, क्यारेक्टर सर्टिफिकेट बन्यो कि बनेन त? अब क्यारेक्टर सर्टिफिकेट बन्यो कि बनेन त? अब हेरौँ है त, बनिसक्यो त। उषा माया खत्री पनि भयो, काइला खत्रीको छोरी, मनमाया खत्रीको छोरी, जिपिए 2.91 भएको, जन्ममिति 70/8/29 भएको बन्यो त। एक क्लिकमा यो 78 स्टुडेन्ट आइडी भएको एक क्लिकमा बन्यो त। एक क्लिकमै यसरी बन्ने गर्दछ, यहाँ कुनै पनि झन्झट नभइकन। अब 2 को हेरौँ त, रोल नम्बर 2 को, रोल नम्बर 2 को छ त, अलिक सानो गरौँ। रोल नम्बर 2, रोल नम्बर 2 सोनुका सुनार, सुरेश सुनारको छोरी, कमला सुनारको छोरी। अब यो चाहिँ 3.09 बी प्लस। अब छै छैन त, क्यारेक्टर बनै बनेन त, क्यारेक्टर बन्यो त, सोनुका सुनार, सूर्य विक, कमला सुनार 3.09 बन्यो त। त्यस्तै गरेर रोल नम्बर 3 को हेरौँ त, एक क्लिकमा बन्यो कि बनेन? सञ्जीव सुनार, खुसी सुनार, खुसी सुनार, सञ्जीव सुनारको छोरी, मुना सुनारको छोरी, बन्यो बनेन त क्यारेक्टर? यो ए आएको छ, जिपिए चाहिँ ग्रेड चाहिँ 3.34 आयो कि आएन? आयो त, 3.34 खुसी सुनार आयो त। अनि त्यस्तै गरेर 4 मा जाउँ, बाटुली खत्री, भगवान खत्रीको छोरी, दिपकुमारी खत्रीको छोरी, स्टुडेन्ट आइडी चाहिँ 81 भएको, 3.38 आयो, आयो आएन त? क्यारेक्टर सर्टिफिकेट बन्यो बनेन त? बन्यो त। क्यारेक्टर सर्टिफिकेट बनाउनलाई कति पनि समय नलागिकन एक क्लिकमा आउने गरेर तयार गरेको छ। यो त यो विद्यार्थीको सर्टिफिकेटको लागि भयो, मार्कसिटको लागि भयो, क्यारेक्टर सर्टिफिकेटको लागि भयो। अब हामीलाई अब अर्को चाहिने भनेको सिकाइ उपलब्धि। सिकाइ उपलब्धि पहिलो त्रैमासिकमा कति, दोस्रो त्रैमासिकमा कति, वार्षिकमा कति आयो त। हामीले सिकाइ उपलब्धिमा क्लिक गर्दाखेरि अहिले हामीले त वार्षिकसम्मको रिजल्ट हामीले बनाइसकेका छौँ, त्यो भएर यहाँ पहिलो त्रैमासिकको यो भयो, यो सबै यहाँ चलाउन नमिल्ने भएर तयार गरेको छ। यो अटोमेटिक आफै बन्छ। यो 1 3 को, यो 4 5 को पहिलो त्रैमासिक, यो दोस्रो त्रैमासिकको, यो 1 3 को, यो 4 5 को, यो वार्षिकको, यो 1 3 को, यो 4 5 को, यो आफै बन्छ। यसलाई कुनै झन्झट पनि हुँदैन। यो मात्रै रिड मात्रै गर्ने, हेर्न मात्रै, पढ्न मात्रै हुन्छ। यति सजिलोसँग तयार गरिएको छ। अब यसपछि हामी कहाँ जान्छौँ भने अब यो भइसकेपछि विद्यार्थीको रिजल्ट भयो, रिजल्ट प्रकाशित भइसकेपछि हामीले इमिस भर्नुपर्ने हुन्छ। विद्यार्थीको नम्बर चाहिँ इमिसमा गर्नुपर्ने हुन्छ र हामी अब इमिस भर्न जान्छौँ। अब हामी यहाँ इमिस छ, हाम्रो यहाँ इमिस छ, इमिसमा गएर क्लिक गर्छौँ, आयो त कक्षा 5को, कक्षा 5को एक रोल नम्बर थियो उषामाया खत्री रहेछ, पार्टिसिपेन्ट 2.5 2.4 रहेछ। प्रोजेक्ट वर्कमा 25.63 आयो। टोटल टर्ममा दुईवटा त्यो टर्ममा 10 पूर्णाङ्कको 4.55 आएछ र फाइनल बाह्य परीक्षामा 45 आएछ। यो नेपालीमा भयो, यस्तै गरेर इङ्ग्लिसमा भयो, अनि त्यस्तै गरेर हिसाबमा भयो, विज्ञानमा भयो, सामाजिकमा भयो, हेल्थमा भयो, ओपिटीमा भयो, सिद्धि। यति सजिलोसँग यो कति पनि झन्झट नभइकन एक क्लिकमा अर्को विद्यार्थीको आयो, सफासँग लेख्न पायो, अर्को क्लिकमा अर्को विद्यार्थीको आयो, अर्को क्लिकमा अर्को विद्यार्थीको आयो, यसरी इमिस भर्न सजिलो भयो। त्यस्तै गरेर कक्षा 4 को पनि त्यसरी नै, कक्षा 4 को पनि त्यसरी नै 1 2 3 4 5 त यहाँ विद्यार्थी इन्ट्री छैन, यस्तो आयो छैन, विद्यार्थी छैन यसमा। त्यस्तै गरेर कक्षा 3 मा पनि 1 आयो, 2 3। यो कक्षा 3 को चाहिँ यो लर्ने यो र यो चाहिँ त्यति फेरिँदैन। किन फेरिँदैन भने फुल मार्क भइहाल्यो, अनि सिकाइ उपलब्धि पनि कन्सटेन्ट भयो यो, अनि त्यसपछि अपडेट मार्क मात्रै फेरिरहने हो यो, त्यो भर्न पनि सजिलो छ त्यहाँ। अनि कक्षा 2 को पनि त्यही नै हो, कक्षा 1 को पनि त्यही नै हो। त्यस्तै इसिडीको पनि त्यसरी नै हो। इमिसलाई पनि अत्यन्तै सजिलो गरेर भर्न मिल्ने गरेर तयार गरेको छ यसमा। अनि यो अरू फिचरहरू चाहिँ यो उसको लागि बनाएको हो, यो छात्रवृत्तिको लागि माग गरेपछि यो गैर आवासीय छात्रवृत्ति, यो विभिन्न छात्रवृत्तिहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर राख्नको लागि तयार गरेको। त्यस्तै गरेर यो फिचर यसमा चाहिँ पाठ्यपुस्तक चाहिँ कति निकासा गर्ने, बिल भरपाईहरू राख्नको लागि सजिलो लागि बनाएको हो। यो कुन कुन विद्यार्थीले दिने भनेर यो बनाएको हो। यो यसमा चाहिँ यो राख्ने हो। यो चाहिँ आफैले यो बनाउनु लेख्नुपर्छ। र स्टुडेन्ट डिटेल, विद्यार्थी कति छ त त्यो विद्यालयमा, त्यो यहाँ छ, यो चाहिँ आफैले भर्नुपर्छ। यो चाहिँ आफूले भर्नुपर्छ। यो रिजल्टको लागि आवश्यक कुरा होइन। यो अरू अहिले मैले भने रिजल्टको लागि चाहिँ चाहिने कुरा चाहिँ कति पनि भर्नु पर्दैन, नम्बर मात्रै इन्ट्री गर्ने हो, त्यहाँभन्दा अरू के पनि भर्नु पर्दैन। यति सजिलोसँग बिना झन्झट गर्दाखेरि अझै गरौँ गरौँ मन लाग्दो किसिमको चाहिँ यो सफ्टवेयरले सबैलाई उत्प्रेरित गरेर अझै गरिरहँ अझै गरिरहँ जस्तो गरेर मनोबल उच्च हुने तयार गरिएको। कुनै कमी कमजोरी रह्यो भने म सच्याउने प्रयास गर्नेछु। मेरो युट्युब च्यानललाई सामु जाने गरेर सब्सक्राइब गराइदिनु होला र त्यहाँ चाहिँ यहाँ के राम्रो के नराम्रो कमेन्ट गरिदिनु होला। हस्, बिदा हुन्छु, धन्यवाद।